धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। यो दमक नगरपालिकाको दोस्रो अधिवेशन पार्टी प्रवेश र खबरदारी सभाका सभाध्यक्ष कमरेड, हाम्रो पार्टी केन्द्रका उपमहासचिव तथा यस प्रदेशका इन्चार्ज कमरेड हरिबोल गजुरेल, केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र यो अधिवेशनमा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, समयको निकै ठुलो दबाब परिरहेको छ। अहिले मलाई विस्तारपूर्वक तपाईहरुसँग कुरा गर्न मन हुँदा हुँदै पनि धेरै कुरा भन्न सम्भव छैन। अहिले 3:30 बजे नै हामी हेलिप्याडमा पुग्नु पर्नेछ, 3:30 बज्नै लाग्यो। अनि विराटनगर र काठमाडौँमा समेत कार्यक्रम भएको हुनाले पनि दमक नगरपालिकामा मैले धेरै कुरा गर्न चाहँदा चाहँदै पनि आज सम्भव भइरहेको छैन। सबभन्दा पहिला त म दमक नगरपालिकाको यो दोस्रो अधिवेशनको पूर्ण सफलताको निम्ति शुभकामना भन्न चाहन्छु। आज हाम्रो पार्टीसँग जोडिन आउनुभएका प्रवीण चामलिङ लगायत सयौंको संख्यामा जो जो कमरेडहरू साथीहरू प्रवेश गर्नुभएको छ उहाँहरूलाई म बधाई भन्न चाहन्छु। पार्टीमा फेरि एकचोटि स्वागत गर्न चाहन्छु र यहाँ धैर्यतापूर्वक उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण कमरेडहरू र आदरणीय जनसमुदायलाई पनि म पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। दमक पूर्वको झापाको एउटा महत्त्वपूर्ण केन्द्र पूर्व यसै पनि नेपालमा सामन्तवादका विरुद्ध, निरङ्कुशताका विरुद्ध, एकात्मकताका विरुद्ध सङ्घर्षको केन्द्रबिन्दु रह्यो। त्यसको सङ्घर्षको सुरुवात गर्ने थलोको रूपमा पूर्वलाई चिनिन्छ। पूर्वका जनताको राजनैतिक चेतना विराटनगरमा मजदुर आन्दोलन हुँदै अगाडि बढ्दै गएको इतिहास हामीलाई थाहा छ। झापा विद्रोह हुँदै सामन्तवादका विरुद्ध एउटा विद्रोहको केन्द्रको रूपमा पनि पूर्वमा रह्यो। तर अहिले कता कता फेरि पूर्वलाई हिजोका नेताहरूले कहीँ न कहीँ धोका दिएको, विश्वासघात गरेको अनुभूति पनि अहिले भइ नै रहेको छ। त्यसकारण दमक झापालाई मैले हिजो 64को निर्वाचनको बेलामा मैले देखेको सबैभन्दा ठुलो जनसभा बिर्तामोडमा थियो, झापामै थियो। र यो पटक मैले देशव्यापी अभियानमा जाने क्रममा पनि म पटक पटक पूर्व आएको छु र झापा पनि आएको छु। र मैले झापामा चाहे गौरीगञ्जमा होस् चाहे अन्यत्र र आज दमकमा तपाईहरूसँग उभिएर कुरा गर्दै गर्दा यहाँ एउटा फेरि नयाँ अभियानका लागि एउटा नयाँ चेतना, समाजवादी चेतनातिर पूर्व अगाडि बढ्दैछ भन्ने मैले देखेको छु। र मैले देशभरि जहाँ जाँदा पनि भनेको छु, मैले चाहे मोरङ, सुनसरी, झापा या पहाडका जिल्लाहरूमा पनि अहिले जुन खालको परिस्थिति छ, समाजवादको निम्ति पहिचान र सङ्घीयतालाई सुदृढ गर्नको निम्ति यो अग्रणी क्षेत्र हुन सक्छ भन्ने विश्वासको साथ हामीले अलि बढी महत्त्व पूर्वलाई दिएका छौँ। तपाईहरूले देख्नु भएको छ, मैले अन्यत्र भन्दा बढी यो पटक पूर्वाञ्चलमा यो प्रदेशमा आउने गरेको छु र तपाईहरूसँग विभिन्न रूपमा संवाद गरेको छु। मलाई खुसी र गर्व पनि छ, झापादेखि मोरङसम्म ठुलो सङ्ख्यामा विभिन्न राजनीतिक दलहरू, मुख्यतः नेकपा एमाले र नेपाली काङ्ग्रेस परित्याग गरेर पार्टीमा प्रवेश गर्ने एउटा लहर चलेको छ र यो सन्देश देशभरि पनि फैलिरहेको छ। मैले जहाँ पुगेको छु, चाहे कञ्चनपुर जाउँ या भैरवा रूपन्देही या अन्य जिल्लाहरूमा पनि पूर्वको सन्देश सबैतिर पुगेको छ र यो हाम्रो लागि खुसी र गर्वको कुरा हो। अब मैले धेरै कुरा भन्ने भन्दा पनि यहाँहरूलाई थाहा छँदैछ, म तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा मैले केही नयाँ सङ्कल्प गरेको थिएँ। यो देशमा मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको निम्ति एउटा ठुलो लडाईँको नेतृत्व गर्ने अवसर पाएँ। मैले त्यो लडाईँलाई, जनयुद्धलाई शान्ति सम्झौतामा रूपान्तरण गर्ने र शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले भूमिका खेल्ने अवसर प्राप्त गरेँ र मैले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने प्रक्रियाको पनि नेतृत्व गर्ने अवसर पाएँ। तर यतिले मात्रै नेपाल र नेपाली जनताको आवश्यकता, आकांक्षा र चाहना राम्रोसँग सम्बोधन भएको मैले ठानेको थिइनँ। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा मध्य पहाडी लोकमार्ग, मदन भण्डारी मार्ग चुरेको फेदीबाट र उत्तर दक्षिण कोरिडोरको अवधारणा प्रस्तुत गरेको, अहिले त्यो करिब करिब मध्य पहाडी लोकमार्ग, पुष्पलाल मार्ग सम्पन्न हुँदैछ। मदन भण्डारी मार्ग पनि त्यसरी नै अगाडि बढ्दैछ, पूर्व उत्तर दक्षिण कोरिडोर पनि। मैले दोस्रो पटक प्रधानमन्त्रीको रूपमा जिम्मेवारी लिँदै गर्दा एक त संविधान कार्यान्वयनमा लैजाने ठुलो चुनौती र जिम्मेवारी हाम्रो काँधमा थियो। मधेसमा आन्दोलन थियो र मधेसका राजनीतिक दल, पहिचानका पक्षधर दलहरूलाई विश्वासमा लिएर देशमा निर्वाचनको प्रक्रियातिर अगाडि बढ्नु थियो। मैले त्यसको निम्ति पटक पटक संवाद मात्रै गरिन, संसदमा मैले दुईटा संशोधन प्रस्ताव, संविधान संशोधन प्रस्ताव पहिचानका पक्षमा, मधेसी जनताको पक्षमा राखेपछि मात्रै राष्ट्रिय सहमतिको वातावरण बन्यो र निर्वाचनतिर देश गयो। एउटा भने दोस्रो, देशमा लोड सेडिङको जो आतङ्क थियो 12, 14, 17, 18 घन्टासम्म, त्यसबाट उन्मुक्ति दिने जिम्मेवारी पनि मैले महसुस गरेको थिएँ र त्यो काम पनि मूलभूत रूपमा पुरा भयो। तर त्यतिले पनि जनताले चाहे जस्तो, राष्ट्रले चाहे जस्तो आवश्यकता पूर्ति भएको महसुस भएन। त्यसकारण मैले तेस्रो कार्यकाल केही नयाँ सङ्कल्पसहित केही अठोट गरेर मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएको थिएँ। मलाई लाग्छ तपाईँहरूले मलाई विभिन्न स्रोतबाट सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ। मैले मुख्यतः यो देशमा माथिदेखि तलसम्म भ्रष्टाचारले जसरी जरा गाडेको छ, भ्रष्टाचारका विरुद्ध युद्ध लड्ने मैले सङ्कल्प गरेँ। त्यसकारण सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्धमा एउटा नयाँ लडाइँको सुरुवात गरियो। यहाँहरूलाई थाहा छ, मैले लामो व्याख्या गर्न चाहन्न। अनि त्यसै गरी मैले सामाजिक न्यायका पक्षमा सामाजिक विभेदका विरुद्ध पनि सङ्घर्ष गर्नुपर्ने आवश्यकता महसुस गरेर सामाजिक सुरक्षा कोषमा आबद्धता, देश बाहिर गएका लाखौँ युवाहरूलाई त्यसमा आबद्ध गर्ने अभियान, देशभित्रै स्वरोजगारमा रहेका श्रमिकहरूलाई पनि आबद्ध गर्ने कुरा, मिटर ब्याज पीडितहरूलाई मिटर ब्याज पीडकबाट मुक्त गर्ने अभियान, कानुन बनाउने प्रक्रिया या यावत कुराहरू र नागरिकताको समस्या जसरी जेलिएर बसेको थियो र लाखौँ नेपाली युवाहरू जसका आमा बुवा चाहिँ नेपाली नागरिक छन्, छोराछोरीले नागरिकता नपाउने विडम्बनाको स्थितिको अन्त्य पनि हाम्रो नेतृत्वमा, मेरो नेतृत्वको सरकारले गर्यो र यसरी सामाजिक न्याय र सुशासनको पक्षमा एउटा नयाँ सङ्घर्ष, एउटा नयाँ अभियान अगाडि बढाउने अठोट गरेँ मैले भने। अर्थतन्त्र मैले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा झन्डै झन्डै श्रीलङ्कावाला स्थिति भइसक्यो, नेपाल डुबी नै सक्यो भने जस्तो नेरेटिभ त्यो भाष्य बन्दै थियो र मैले क्रमशः अर्थतन्त्रलाई लयमा फर्काउने, अर्थतन्त्रलाई सुधारमा ल्याउने, ब्याङ्क ब्याज घटाउने, आर्थिक क्रियाकलापहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा बढाउने यावत कुराहरू गर्दै जाँदा 18 महिनाको अवधिमा धेरै हदसम्म अर्थतन्त्र सुधारको लयमा फर्कियो। आदरणीय जनसमुदाय, मैले अहिले धेरै लामो व्याख्या गर्न सम्भव छैन। त्यति मात्रै होइन, मैले हाम्रा दुईटा छिमेकी देशहरू हिन्दुस्तान र चाइनासँगको भिजिटमा केही ऐतिहासिक रेकर्डहरू बनेका छन्। मलाई लाग्छ तपाईँ पूर्वका, तपाईँ झापाका जनसमुदायको चेतनाबाट पक्कै पनि त्यसलाई महसुस गर्नुभएकै होला। भारत, बङ्गलादेश र नेपालको बीचमा त्रिदेशीय विद्युत व्यापार सम्झौतामा सैद्धान्तिक सहमति त्यति नै बेला भयो, 10,000 मेगावाटको सहमति त्यति नै बेला भयो। सिमानाको समस्या हल गर्ने बारेमा प्रधानमन्त्री मोदी र मैले प्रेसको अगाडि बसेर संवादद्वारा यो हल गरी छाडिन्छ भन्ने एउटा कमिटमेन्ट त्यति बेलै भयो। यावत कुराहरू र पञ्चेश्वर अगाडि बढाउने झन्डै झन्डै अन्तिम चरणमा पुर्याइएको छ र त्यसमा पनि सैद्धान्तिक सहमति गरियो। त्यस्तै चीन भ्रमणको बेलामा 8वटा चीनसँगका परम्परागत नाका खोलिए अनि क्रस बोर्डर ट्रान्समिसन लाइन चीनतिर पनि विद्युत व्यापारको निम्ति ढोका खोलियो र अनि कृषिमा आधुनिकीकरणको निम्ति थुप्रै सहमति चीन सरकारसँग भयो। मलाई लाग्छ तपाईँहरूलाई यो सबै कुराको जानकारी छ। बीआरआई सम्बन्धी कुरामा पनि त्यति बेला जोइन्ट स्टेटमेन्टमा मेरो र चिनिया प्रधानमन्त्रीले हस्ताक्षर गरेर त्यसलाई अगाडि बढाउने काम पनि त्यति बेलै भएको हो। र यसरी हाम्रो छिमेकसँगको सम्बन्ध र हाम्रो परराष्ट्र सम्बन्ध पनि नयाँ उचाइमा उठेको मैले महसुस गरेको छु भने त्यसै गरी 47वटा देशको नेताको हैसियतले मैले संयुक्त राष्ट्रसङ्घको महासभामा या खाद्यसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा या जलवायु परिवर्तनसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाल र नेपाली जनताको पक्षमा दृढतापूर्वक हाम्रो हक अधिकार चाहियो, हामी तिमीहरूसँग भिख माग्न आएको होइन, हामीलाई अधिकार चाहियो, नेपाल र नेपाली जनताको अधिकारको निम्ति लड्न आएको भनेको छु मैले। मलाई लाग्छ तपाईँहरूले सुन्नुभएकै होला। यसरी देशभित्र र देश बाहिर पनि केही रेकर्डहरू बने, सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, आर्थिक समृद्धिको पक्षमा, अन्तर्राष्ट्रिय सम्बन्धमा नेपाल र नेपाली जनताको शिर ठाडो पार्ने ठाउँमा तपाईँहरूले देख्नुभयो। मेरो एउटै निम्तोमा संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आएर एभरेस्ट बेस क्याम्पदेखि अन्नपूर्ण बेस क्याम्प अनि लुम्बिनी गौतम बुद्धको जन्मस्थलमा गएर उहाँले र मैले संयुक्त रूपले दुनियाँलाई अपिल गरियो शान्ति र समृद्धिका निम्ति। यी सबै कामहरूले नेपाल र नेपाली जनताको प्रतिष्ठा, नेपाल र नेपाली जनताको अधिकार विश्वव्यापी रूपमा स्थापित हुँदै थियो। आदरणीय जनसमुदाय, तर यो कुरा केही मान्छेहरूलाई बिल्कुल मन परेन। सुशासनको निम्ति चालेको अभियान केही दलालहरूलाई मन परेन। मैले सामाजिक न्यायको निम्ति चालेको अभियान बिचौलियाहरूलाई मन परेन, जाली फटाहरूलाई मन परेन। यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर नभएका, मनले अर्कै खालि बाध्य भएर मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वीकार गरेका तपाईहरूलाई थाहा छ। म खालि स्मरण मात्रै गराउन चाहन्छु, यहीका हाम्रा अहिलेका प्रधानमन्त्री केपी ओलीजी संविधान बनाउने बेला म सङ्घीयता नै ठिक छैन, यो समावेशी समानुपातिक भनेर महिलालाई, दलितलाई, आदिवासी जनजातिलाई अधिकार दिएको नि मलाई मन परेको छैन, तर के गर्ने, माओवादीले आँधी हुरी ल्यायो, मान्नै पर्यो, सबैले माने, मैले पनि मानेको हो भन्ने मान्छे केपी ओलीजी हो। तपाईहरूले यो कुरालाई गहिरो गरी विचार गर्नुहोला। त्यसकारण उहाँ जति बेला पावरमा पुग्नुहुन्छ उहाँ यो संविधान च्यात्न खोज्नुहुन्छ, किनकि यो संविधानमा महिलाको अधिकार स्थापित छ, यो संविधानमा केही न केही आदिवासी जनजातिको अधिकार स्थापित छ, यो संविधानमा मधेसी, मुस्लिम, थारू सबैको केही न केही अधिकार स्थापित छ। त्यसकारण यो उहाँलाई मन पर्दैन, उहाँ यसलाई विघटन गर्न चाहनुहुन्छ, यसलाई च्यात्न चाहनुहुन्छ। उहाँलाई के लाग्छ भने यो संविधानको सुरुमा सार्वभौम नेपाली जनता भनेको छ। योभन्दा अगाडिका तमाम संविधानमा सार्वभौम सत्ता या सार्वभौम अधिकार राजामा निहित हुन्थ्यो। पहिलो पटक नेपालको इतिहासमा अहिलेको संविधानमा हामी सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरेका छौँ भनेर जनताले जारी गरेको संविधान जनतालाई सम्मान गरेको मन परेको छैन यी मान्छेहरूलाई। त्यसकारण उनीहरू कहीँ न कहीँ प्रतिगमनतिर जान चाहन्छन् र मैले सुरु गरेको अभियान उनीहरूलाई मन परेन। त्यसकारण उनीहरूले बडो असंवैधानिक तरिकाले, अलोकतान्त्रिक तरिकाले, अपारदर्शी तरिकाले चाहिँ गठबन्धन रातारात कायम गरेर सरकारबाट बाहिर जान बाध्य पारेका छन्। मैले अहिले व्याख्या गर्ने समय छैन। म के भन्न चाहन्छु भने मैले सदनमा विश्वासको मतको निम्ति अन्तिम पटक अपिल गर्दै गर्दा मैले केही आत्मसमीक्षा गरेको छु। मलाई लाग्छ तपाईँहरूले नोट गर्नुभएकै होला।
मैले कहिले एमालेसँग कहिले काङ्ग्रेससँग समीकरण गर्छौँ भन्दा भन्दै हाम्रा आफ्नै एजेन्डा कमजोर हुन गए, हाम्रो वर्गसँग, हाम्रो समुदायसँग हाम्रो सम्बन्ध कमजोर हुन गयो। त्यसकारण अब मैले त्यहाँबाट घोषणा गरेको थिएँ, काङ्ग्रेस र एमालेसँग समीकरण गरिने छैन। हामी आफ्नै खुट्टामा उभिएर नेपाली जनताका पक्षमा, हिजोका पहिचान र अधिकारका मुद्दाका पक्षमा, नेपाली मजदुर किसानको अधिकारका पक्षमा हामी दह्रोसँग उभिनेछौँ भनेर मैले समीक्षासहित सङ्कल्प गरेको थिएँ। त्यसकारण आदरणीय जनसमुदाय, आज तपाईँ पूर्वका, आज यो दमकका तपाईँ जनसमुदायको अगाडि मेरो अपिल छ। मैले जे सुरु गरेको थिएँ त्यो दलालहरूका विरुद्ध थियो, त्यो बिचौलियाका विरुद्ध थियो, त्यो भ्रष्टाचारीहरूका विरुद्ध थियो, त्यो भूमाफियाहरूका विरुद्ध थियो। त्यसकारण यो अभियान मेरो या माओवादी केन्द्रको मात्रै अभियान थिएन, यो करोडौँ नेपाली जनताको भाग्य र भविष्य निर्धारण गर्ने एउटा महाअभियान थियो। म अहिले पनि त्यही अभियानमा छु। म तपाईँहरूसँग अपिल गर्न चाहन्छु, तपाईँहरूको साथ सहयोग चाहियो। तपाईँहरूले अब भ्रष्टाचारीहरूलाई, दलालहरूलाई, बिचौलियाहरूलाई, भूमाफियाहरूलाई होइन, यो देशमा परिवर्तनको निम्ति त्याग र बलिदानका कीर्तिमान कायम गर्ने अनि सुशासन र सामाजिक न्याय र समृद्धिको लडाईँ लड्ने पार्टीलाई बलियो बनाउन जरुरी छ। हामी जति बलियो भयो त्यति भ्रष्टाचारलाई सखाप पार्न सकिन्छ र नेपाली जनताको पक्षमा एउटा वातावरण बनाउन सकिन्छ। आदरणीय जनसमुदाय, मैले सुरु गरेको माफिया विरुद्धको, राज्यको सम्पत्ति, जनताको सम्पत्ति व्यक्तिको नाममा पार्ने प्रपञ्चका विरुद्ध जो अभियान सुरु गरेको थिएँ त्यो पुरा भएको छैन। अहिले म सदनमा र सडक दुवै ठाउँबाट जनताको पक्षमा, राष्ट्रको पक्षमा भूमाफिया र भ्रष्टाचारीहरूका विरुद्ध खबरदारी गरिराखेको छु र मलाई विश्वास छ तपाईँहरूले पक्कै पनि आउने दिनमा हाम्रो अभियानमा अझ दह्रोसँग उभिएर भ्रष्टाचारीहरूलाई, दलालहरूलाई, यो देशलाई लुट्नेहरूलाई, यहीँ पनि तपाईँ हामीलाई थाहा छ, यहाँ कोही राजा महाराजाको नाममा सयौँ हेक्टर जमिन, राज्यको जमिन गएको छ। अनि गिरिबन्धु तपाईँ हामी सबैले बुझेकै छौँ, गिरिबन्धुमा सर्वोच्च अदालतको फैसलाबाटै अपमान भइरहेको छ, त्यसको पनि कथा व्यथा तपाईँहरूलाई थाहा छँदैछ। यहाँको सुकुम्बासीको समस्या मलाई पहिला पनि आउँदा पटक पटक भनिएको छ, मेरो ध्यान त्यो सुकुम्बासी समस्या समाधान गर्ने कुरामा पनि छ। यहाँका सांस्कृतिक र पहिचानसँग सम्बन्धित मुद्दाहरू बीचमा हाम्रो पार्टी अलिकति त्यो विषयहरूमा जति दह्रोसँग समात्नु पर्ने थियो अलिकति कमजोर भएकै हो। तर अहिले हामी भर्खरै केन्द्रीय समितिको बैठकबाट हामी ती मुद्दाहरूलाई अब दह्रोसँग समात्ने मात्रै होइन, त्यसलाई लिएर आन्दोलनमा जाने भनेर निर्णय गरेका छौँ। त्यसकारण यो दृढ विश्वासको साथ मैले अहिले देशभरि जाँदा जनतामा एउटा नयाँ भरोसा, नयाँ आकर्षण पैदा भएको देखेको छु। कञ्चनपुरदेखि झापासम्म जहाँ जहाँ म पुगेको छु तपाईँहरूले देख्नु भएको छ। म हरेक दिन कहीँ न कहीँ जनताको बिचमा गएको छु, शहीद परिवारहरूसँग बसेको छु, बेपत्ता योद्धाका परिवारसँग बसेको छु, उनीहरूसँग खाना खाएको छु। यहीँ झापामा राजवंशीहरूको घरमा गएर केराको पातमा खाना राखेर खाएको पनि छु, तपाईँहरूले देख्नु भएको छ। यहीँ मोरङमा मैले मर्निङ वाकमा भक्का खाएको थियो, भक्का त विश्वव्यापी भयो, त्यो भक्का भाइरल भएको छ, तपाईँहरूले त्यो पनि देख्नु भएको छ। म दाङमा गएर थारू समुदायको शहीद परिवार र थारू समुदायका गरिब किसानहरूको बिचमा बसेको छु, उनीहरूसँग संवाद गरेको छु र मैले के महसुस गरेको छु भने देशभरि अहिले एकचोटि फेरि माओवादीप्रति भरोसा गर्ने, माओवादी नेतृत्वप्रति भरोसा गर्ने एउटा नयाँ लहर सुरु भएको छ र म चाहन्छु कि पूर्वले त्यसको नेतृत्व भूमिका खेल्यो, अब अहिले सुशासनको पक्षमा फेरि लडाइँ लड्न जरुरी छ। आदरणीय जनसमुदाय, मैले अब धेरै भन्ने समय नै मलाई भएन, त्यसकारण म तपाईँहरूप्रति भरोसा गरेर तपाईँहरूलाई अपिल गर्न चाहन्छु, आउने दिनमा जति माओवादी केन्द्र बलियो हुन्छ त्यति देशमा सुशासन कायम हुन्छ। मैले अहिले 70 पार भए पनि देशव्यापी रूपमा यो लडाइँ लड्ने, त्यसको नेतृत्व गर्ने सङ्कल्प लिएको छु।
म तमाम युवा कमरेडहरूलाई भन्न चाहन्छु, तपाईहरू मलाई हेर्नुहोस्, म 24 घण्टा खटिराखेको छु, दौडिराखेको छु भने तपाईँ युवाहरू, तपाईहरूले त मभन्दा बढी खट्नु पर्यो, जनतामा जानु पर्यो, जनतालाई जगाउनु पर्यो। त्यसकारण मैले सर्वत्र त्यो अपिल गरेको छु। आदरणीय जनसमुदाय, अब म अन्तिममा केही कुराहरू यहाँ केही बुँदाहरू यहाँका समस्याको बारेमा भनेर म बिदा हुन चाहन्छु। यो हिमालय चिया बगान 40-45 वर्षदेखि निरन्तर कार्यरत मजदुरहरूले हालसम्म पनि धनी पूर्जा प्राप्त गर्न नसकेकोले धनी पूर्जा प्राप्ति तथा खानेपानीको प्रबन्धको बारेमा मलाई यहाँ राखिएको छ। यो समस्या मलाई जानकारी छ। मेरो ठाउँबाट सदनमा उठाउने र सरकारलाई यो कुराको निम्ति घचघच्याउने काम हुनेछ। अब पूर्वमा अवस्थित किराँत, लिम्बू तथा अन्य जनजाति समुदायको आस्थाको धार्मिक स्थल मुकुङलोङको समस्या तपाईहरूलाई थाहा छ। पाथीभरा र मुकुङलोङको बारेमा जे समस्या चलेको छ मैले अस्ति भर्खर सदनमा पनि बोलेको छु। यो समस्याको समाधान सरकारले बल प्रयोग गरेर, प्रहरी प्रयोग गरेर मान्छेलाई गोली हानेर गर्न खोजियो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। यसलाई वार्ता, संवाद र समझदारीको माध्यमबाट हल गरिनु पर्दछ भनेर मैले भनेको छु र आज यो मञ्चबाट पनि भन्न चाहन्छु, सरकारलाई खबरदारी गर्न चाहन्छु। यो ऐतिहासिक सांस्कृतिक महत्त्वको स्थललाई समझदारीको साथ अगाडि बढाउनुको सट्टा जबरजस्ती बलमिचाइ गरियो भने त्यसको प्रतिरोध हुन्छ। त्यो प्रतिरोधमा हामी प्रतिरोधको पक्षमा साथ हुनेछौँ, म यो विश्वास पनि दिलाउन चाहन्छु। आदिवासी रङ्गशाला निर्माणमा म पहिलोचोटि आउँदाखेरि पनि मैले त्यो रङ्गशाला निर्माणको बारेमा केही कुरा भनेको थिएँ। अहिले त्यसलाई आदिवासीको संस्कृति र पहिचान झल्काउनुको सट्टा त्यसलाई नाम परिवर्तन गरेर फेरि मदन भण्डारी, मदन भण्डारी त लोकमार्गै छ नि, त्यो गर्न खोजिएको छ। त्यसलाई अगाडि बढाउन पनि मेरो साथ तपाईहरूलाई हुनेछ। इलाम जिल्लाको दुर्गम गाउँपालिकालाई मध्यनजर गर्दै चुलाचुली गाउँपालिकामा इलाका प्रशासन, नापी र मालपोतको सेवा केन्द्र स्थापना, धनी पूर्जा वितरणको कुरा राख्नु भएको छ। दमक स्थित सेवा केन्द्र रहेको तुलसी सहकारी लगायत अन्य सहकारीले बचतकर्ताको करोडौँ रकम हिनामिना गरेको हुँदा पीडितलाई न्यायको निम्ति पहल गर्नुपर्ने कुरा, दमक नगरपालिका र कमल गाउँपालिकाको सिमाना रहेको रतुवा खोलाको दायाँ बायाँ औद्योगिक पार्क निर्माणका नाममा किसानहरूले आफ्नो जमिनको उचित मुआवजा नपाएकोले पीडितलाई न्याय चाहियो भन्ने कुरा, दमकमा रहेको एकमात्र सामुदायिक क्याम्पसलाई आङ्गिक क्याम्पस बनाउने कुरा, भूपू सैनिकहरूले प्राप्त गर्ने सेवा सुविधामा पार्टीको तर्फबाट पहल गर्ने कुरा र दमकमा बसोबास गर्ने 7 देखि 8 हजार सुकुम्बासीलाई धनी पूर्जा ल्याउने कुरादेखि रेल लाइनका सन्दर्भमा मुआवजाको समस्या समाधान गर्ने कुरामा मैले पूर्व प्रधानमन्त्रीको हैसियतले र अहिले प्रतिपक्ष दलको प्रमुख नेताको हैसियतले यी विषयहरूलाई सदन, सरकार र सडकका सबै मोर्चाबाट उठाउने विश्वास दिलाउँदै मैले एकचोटि सङ्कल्प लिएको छु। तपाईहरूलाई थाहा छ, मैले जनयुद्धको नेतृत्व मार्फत देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधार निर्माण गर्ने मौका मलाई मिल्यो। संविधान सभाबाट संविधान निर्माणको नेतृत्व गर्ने मौका मिल्यो अनि संविधान कार्यान्वयन गर्ने मौका नि मिल्यो। अहिले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा एउटा अभियान मैले चलाइराखेको छु समाजवादको निम्ति। त्यसमा पूर्वको सम्पूर्ण सहयोग चाहिएको छ। तपाईहरूको सहयोग भयो भने नेपालबाट भ्रष्टाचारलाई जरो किलोसहित फालिनेछ, सुशासन कायम हुनेछ, विकासले गति लिनेछ। यही अपिल तपाईहरूसँग गर्दै अहिले म बिदा हुन्छु। धन्यवाद, अभिवादन।